सो अब यो खेलको विषयमा हामी कुराकानी गर्नको लागि नेदरल्याण्ड्स टिमको असिस्टेन्ट म्यानेजर जो नेपाली हुनुहुन्छ, नेपाली महिला टिमको मुख्य प्रशिक्षक पनि रहिसक्नु भएको छ, हामीसँग हुनुहुन्छ रिजन प्रजुन। म स्वागत गर्न चाहन्छु।
Thank you बहिनी, Thank you.
कङ्ग्रेचुलेसन्स। Finally नेदरल्याण्ड्सले त्यो थाइल्यान्ड विरुद्धको जिङ्क तोडेको छ। एकदमै अन्तिम बलमा यो म्याचको नतिजा आयो। डगआउटको माहौल कस्तो थियो?
होइन, उनीहरू अहिले पनि भनिसक्यो होइन, जस्तै उनीहरूले पहिले हामीले जुन फर्स्ट इनिङमा रन बनेकोपछि त्यसलाई सिम्प्लिफाई गर्थे, एभ्री 6 ओभर अनि 10 ओभर अनि 15 ओभरमा हामीहरू अगाडि थियौँ। लास्टको सिचुएसन अलि हाम्रो गाह्रो भइरह्यो, तर जुन एउटा उहाँहरूको एउटा बलिङ राम्रो थियो, लेफ्ट आर्म स्पिनर, उहाँको ओभर अन्तिम ओभरलाई एकछिन हामीले डिफेन्ड गर्न सकेन। लास्टको ओभर हामीले थाहा थियो किनभने उताबाट हावा पनि चलिरहेको, त्यो इन्डमा रन बन्न सक्छ भने लास्ट ओभरसम्म लगाऊँ भन्ने विचार थियो हाम्रो टिमको, र लास्ट ओभरमा लगेर त्यो विन हामीले पाउन सक्यौँ।
मिड ओभरमा थाइल्यान्ड खेलमा फर्किसकेको थियो। 76मा 2 भएको अवस्थामा लगातार विकेट गुमायो नेदरल्यान्ड्सले र एक समय खेल थाइल्यान्डको पक्षमा गइसकेको थियो। त्यो बेलामा चाहिँ त्यहाँ स्टाफले के मेसेज दिइरहेका थिए खेलाडीलाई, प्रशिक्षकले के मेसेज पठाइरहेका थिए?
होइन, पहिलो कुरा आज हामीलाई एउटा के थियो भने आज हामीले नयाँ विकेटमा खेल्दै थियौँ होइन, किन योभन्दा अगाडि हामीले दुईवटा म्याचहरू थाइल्यान्डसँग अर्को विकेटमा खेल्यो, त्यो विकेटमा अलिक स्पिन टर्न भइरहेको थियो भने आजको विकेट अलिक फ्ल्याट थियो होइन, जस्तै पहिलाको भन्दा अलिक इजी थियो होइन। त्यही जति हुन्छ 110 बिलो हामीले रन गर्न सकेन, हामीले चेन्ज हुन्छ भने थाहा थियो विकेटमा, त्यही अनुसार नै हाम्रो स्टार्ट राम्रै भइरहेको थियो। एज अ विकेटले धेरै फ्याक्टर ल्याएको थियो आजको विकेट म्याचलाई आज।
यो अगाडि थाइल्यान्डसँग 2 खेल हारिसकेको थियो नेदरल्यान्ड्सले र योभन्दा अगाडिको खेलमा ब्याटिङ कोल्याप्स भएको थियो नेदरल्यान्ड्सको, एकदमै 87को रन चेज गर्दा पनि त्यो म्याचपछि र कमब्याक गर्यो नेपालसँग 10 विकेटको जितसहित। त्यसपछि टिम मिटिङमा त्यो नेदरल्यान्ड्स प्लेयरको मोराल कस्तो थियो, के के प्लानमा थिए?
होइन, उनीहरूको पहिलो कुरा यस्तो हो, अब एज अ उनी जुन हिसाबले नेपालमा आएको थियो, जस्तै उनीहरू जो हाम्रो यो सब रिजन एसियामा पर्दैन, उनीहरू युरोपमा पर्ने हो, तर उनीहरूलाई एउटा कस्तो छ भने जुन यो टर्फ विकेटको एउटा आइडिया पनि लिन थियो होइन, त्यो हिसाबले उहाँहरूले पहिले भन्नुभएको थियो हामीलाई जुन फर्स्ट दिन हामीले मूलपानीमा पनि खेलेको थियौँ होइन, त्यो बेला निकै गाह्रो भइरहेको थियो, किन 6 महिना उहाँहरूले अहिले जस्तै नै हाम्रो म्यानेजर सरले पनि भनिसक्नु भएको थियो होइन, इन्डोरमा प्र्याक्टिस गरिरहेको थियौँ, टर्फको विकेट गाह्रो हुन्छ बिस्तारै। अनि जुन हिसाबले उहाँहरू के भने एकदम विकेट बारेमा एकदम चाँडै बुझ्नु हुँदो रहेछ क्या, अनि त्यहाँदेखि बिस्तारै एभ्री म्याच हामी जुन लास्ट म्याचसम्म खेल्दै गए ब्याट्सम्यानहरूले त्यत्तिकै राम्रो पर्फर्म गरिदिएको विकेटलाई रिड गरेर क्या।
जस्तो यहाँ त अब नेदरल्यान्ड्स टिमको मेम्बर हुनुहुन्छ अहिले, टिम कस्तो हुनु, उनीहरू कसरी सोच्ने रहेछ, हामीभन्दा के फरक रहेछ उनीहरूको प्लानिङदेखि लिएर फिटनेसदेखि लिएर त्यो ब्याटिङ बलिङ सबैको प्लानमा?
मेन प्लानिङ भनेको सबै टिमले बनाउने होइन, मेन भनेको प्लानिङलाई इम्प्लिमेन्ट र एक्जिक्युसनको ठुलो कुरा होइन। जुन हामीले यो अगाडिको थाइल्यान्ड म्याचमा पनि हामीले प्लानिङ गरेको थियौँ, तर एक्जिक्युसन हुन सकेन, म्याच हार्यौँ। तर आजको म्याचमा त्यो कुरालाई प्लेयरहरूले अलिक फलो गर्यो र जित्यौँ, त्यही हो मेन कुरा। त्यति धेरै कुरा त्यस्तो क्रिकेटमा केही हुँदैन, प्लानिङ मात्रै गरेर हुन्न, त्यसलाई इम्प्लिमेन्ट पनि गर्नु पऱ्यो, त्यो इम्प्लिमेन्ट गरेपछि एक्जिक्युसन पनि गर्नुपर्ने कुरा हो।
तपाईँले अब नेपालको वुमेन्स टिम पनि हेरिसक्नु भएको छ र सँगसँगै अब नेपाल विरुद्ध नेदरल्यान्ड्स खेल्दाखेरि त्यसको एडभान्टेज अवश्य पनि नेदरल्यान्ड्स टिमले लियो, यहाँलाई लोकलको कोचलाई टिममा राख्यो। उनीहरूले नेपाल विरुद्धको खेलको लागि अथवा नेपालसँगको टिमको लागि कसरी प्रिपेयर गरेका थिए?
मेबी उनीहरूको पनि फर्स्ट टाइम थियो होइन नेपालसँग खेल्दाखेरि होइन, मेन उनीहरूले पनि सुरुमा नेपाललाई धेरै हल्कै लिइरहेको थियो होइन, किनभने उहाँहरूले पनि पहिलाको जुन नेपालको 2023को गेम हेर्नुहुन्छ भने नेपाल बिलो 100 कुनै पनि म्याच कटाएको थिएन। फर्स्ट नेपालले यही एसिया कपमा रिसेन्टली युएईलाई चेज गरेछ 100 प्लस होइन, त्यो हिसाबले उहाँहरूले पहिला चाहिँ लाइटली लिइरहेको थियो, जुन हिसाबले उहाँले स्कोर गरे इजिली चेज गर्छौँ भन्ने डिफेन्ड पनि गर्छौँ भने, तर जुन हिसाबले हाम्रो प्लेयरहरूले नेपालको प्लेयरहरूले ब्याटिङ गरे उहाँहरू अलि त्यो कुरालाई एप्रिसिएट पनि गरेछ, नेपालले राम्रो गरिरहेको छ होइन। अरू कुराहरू त अलि कुराहरू छ होइन, त्यसमा अब त्यो बिस्तारै अब जुन यहाँ सुनिरहेछौँ त्यो हिसाबले अब जुन कमजोरी छ त्यसलाई अब राम्रो टिमसँग खेल्दा देखिन्छ होइन। अब जस्तै हामी कमजोर टिमसँग खेल्दाखेरि आफू राम्रो देखिन्छ भने, जस्तै अब राम्रो टिमसँग खेल्दा आफ्नो कमजोरी देखिरहेको छ नेपालले नि, अब त्यो कुरालाई कसरी हुन्छ सुधार्नतिर लाग्नुपर्छ।
सो नेपालसँगको अब खेलमा जस्तो डगआउटमा प्रोफेसनल हामीले त्यो नबाहेको हो भने चाहिँ डगआउट बसेर हेर्दा चाहिँ कस्तो हुने रहेछ आफ्नो टिम अगेन्स्टमा त्यस्तो त्यो 10 विकेटको जित हात पारेको देख्दा चाहिँ?
होइन, यस्तो हुन्छ एक हिसाबले अब एज अ टिमको हिसाबले खुसी पनि लाग्छ होइन, तर एज अ हामी अब एज अ नेपालसँग अब सँगै यतिसँग हाम्रो यो वुमेन्स टिमसँगै म एफिलिएटेड भएको हुनाले जुन हिसाबको अलि प्लान हुनुपर्ने त्यो देखेन होइन। अब त्यो कुरालाई बिस्तारै हामीले धेरै कुरा सिक्न पाएको छ, त्यो कुरालाई अब बाहिरबाट बसेर देख्दाखेरि अब अपोनेन्टले कसरी सोच्ने रहेछ हाम्रो विषयमा त्यो कुरा थाहा छ, त्यो कुरालाई हामीले अब जब नेपाल टिमको फेरि हुन्छ त्यसमा हामीले त्यो कुरा इम्प्लिमेन्ट गर्छौँ होला।
अन्त्यमा जस्तो यहाँले नेदरल्यान्डसँगको टिममा बसेर सिकेको कुरा हुन्छ जो हाम्रो नेपाली टिमको लागि पनि हेल्पफुल हुनसक्छ, के पाउनुभयो?
होइन, त्यही हो, अब जस्तै हाम्रो मेन्स टिममा छ नि ह्याप्पी ड्रेसिङ रुम होइन, मेन कुरा भनेको अब जस्तै कोच एभ्री प्लेयरहरू एकदम फ्रेङ्क हुनुहुन्छ होइन, जे कुरा छ एकदम खुलेर गर्नुहुन्छ होइन, केही डिसिजन छ भने एभ्री वान जति एज अ म पनि अब भनौँ न एज अ नेपाल पनि मलाई पनि त्यो उत्तिकै अधिकार थियो कि कुराहरू राख्ने होइन, त्यो हिसाबले राम्रो थियो। त्यस्तै हाम्रोमा पनि राम्रो सबै प्लेयरहरूले एकअर्कालाई सपोर्ट गरे होइन, एज अ सिनियर प्लेयर होइन, एज जुनियर प्लेयरको पनि आइडिया हुन्छ नि, एज अ क्रिकेटमा एज अ सिनियर जुनियर भन्दा नि जसको राम्रो माइन्डसेट छ होइन, मेन भनेको त्यही कुरा हो, ठुलो कुरा।
अन्त्यमा भोलि नेपालले थाइल्यान्डसँग खेल्दैछ, अब सिरिजको अन्तिम खेल पनि हो र एकदमै इन्ट्रेस्टिङ मोडमा पनि पुगेको छ। थाइल्यान्ड र नेदरल्यान्ड्स दुवैको उपाधि जित्ने सम्भावना उत्तिकै छ। नेपालको लागि पनि एउटा गुड नोटमा प्रतियोगिता टुङ्ग्याउने अवसर छ। नेपाली टिमको लागि केही भन्नुहुन्छ, केही सजेसन छ यो अगाडिको 5 खेल हेरिसक्दा?
अनि मैले अब हेर्नु एज अ नेदरल्यान्डको म्याच पनि जुन नेपालको म्याच त्यो पनि हेरिरहेको छु, म यहीँ आएर हेरिरहेको छु भने दुईवटा म्याच एकदम क्लोज म्याच हारेछ नेपाल होइन। त्यही हो, जुन अब दुई म्याचमा हाम्रो कमी कमजोरी थियो बिस्तारै सुध्रिँदै गइरहेछ। जस्तै नेदरल्यान्डले पनि लास्ट मोमेन्टमा थाइल्यान्डलाई जित्यो भने नेपालले नि अब 5 गेम खेलिसक्यो, धेरै आइडिया पाइसकेको छ, भोलिको विकेटको बारे पनि आइडिया छ होइन। त्यो हिसाबले अब त्यही हो, जितोस् भन्ने लाग्छ होइन। अब भोलि जितको लागि अग्रिम शुभकामना दिन चाहन्छु।
हस्, thank you very much.
Thank you.